यहाँ चाहिँ ठुलो भिड छ, यहाँबाट लडियो भने चाहिँ एकचोटि तल पुगिन्छ। सो यहाँनिर चाहिँ अलिक केयरफुल हुनुपर्छ निगुरो खोज्दाखेरि। सो गाइस, मैले चाहिँ एक छाक जति निगुरो टिपिसकेको छु। अब अझै खोज्यो भने पनि निकै नै छ निगुरो चाहिँ, तर मैले यति एक छाक पुगिसकेपछि किन खोज्नु भनेर मैले खोजिनँ। अनि यो चाहिँ निगुरो बाँध्नुको लागि एउटा लहरा हुन्छ यो। हिजोभन्दा आज अलिक कम कम छ, तर हिजोको भन्दा आज अलिक अझै कलिलो खालको छ। हिजो चाहिँ अलिक धेरै पनि टिपेर हस्पिटलमा आउँदाखेरि जिल्ला अस्पतालले चाहिँ के भनेर भन्दाखेरि 8 घन्टाभित्र काठमाडौँ पुर्याउनु पर्छ भनेर यहाँबाट त्यस्तो भनेर चाहिँ उता रिफर गरिदिएको छ अरे। त्यही भएर चाहिँ म यहाँ फेरि सबैजनालाई फेरि पनि मेरो नयाँ एपिसोड नयाँ ब्लग्समा स्वागत गर्दछु। आज चाहिँ विशेष म यता खोलातिर आएको छु, यो हाम्रो नुग्रे खोलातिर। यो एरियातिर यो पुरै अस्ति रुख ढालेर पुरै यस्तो बनाएको छ, ब्लकहरू छ। यो नुग्रे खोलातिर चाहिँ आज म विशेष चाहिँ के गर्नु भन्दाखेरि निगुरो खोज्न आएको। निगुरो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, यो यहाँ छ निगुरो, यस्तो यहाँ निगुरो छ। आज चाहिँ म निगुरोको कलेक्सन गर्नु भनेर आएको छु। हेरौँ अब कति कलेक्सन गर्छु म, तपाईँहरूलाई निगुरो टिपेर देखाउँछु। यो पाखैभरि सबैतिर निगुरै निगुरो छ, खोज्दाखेरि कति भेटिन्छ हेरौँ। अहिले त अलिक छिपिसकेको छ, हेर्दै जाउँ कति भेटिन्छ आज। यहाँबाट सुरु गर्नु पर्छ निगुरो टिप्नु चाहिँ। अब यो अलिक छिपिसकेको पनि छ, कलिलो कलिलो निगुरो खोज्दै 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 आज म माथि डाँडासम्म पुग्ने मेरो प्लान छ। मजाले खोज्ने हो। पहिला पहिला त टन्नै पाउँथ्यो, तर अहिले चाहिँ छिपिसकेको छ कि निगुरो सबै। त उँधोको एरियातिर पनि पाउँछ, तर उँधोको एरियातिर चाहिँ म जाँदैन निगुरो खोज्नुलाई, उँभो निस्किन्छु म चाहिँ। यहाँबाट खोज्दै खोज्दै यो पनि रहेछ निगुरो, यहाँ पनि छ, यो पनि खानु मिल्छ। त पारीतिर पनि छ, तर पारीतिर यो ठुलो ठुलो खालको सिस्नो छ, त्यो सिस्नो चिलो भने चाहिँ जरै फुटाउँछ भन्छ, त्यही भएर त्यतातिर लागिनँ म। मैले बाटो चेन्ज गरेँ। निगुरो यहाँ पनि छ, यहाँ पनि छ। ए यो चाहिँ दामी रहेछ ल, यो दामी हुन्छ यस्तो चाहिँ। यहाँ पनि रहेछ। यहाँ चाहिँ ठुलो भिड छ, यहाँबाट लडियो भने चाहिँ एकचोटि तल पुगिन्छ। सो यहाँनिर चाहिँ अलिक केयरफुल हुनुपर्छ निगुरो खोज्दाखेरि, एकदम डेन्जर खालको छ। यहाँनिर ठुलो छाँगा पनि छ हाम्रो यो नुग्रे खोलाको। निगुरो चाहिँ यहाँ टिपेको टिपेको छ, यति भइरहेको छ निगुरो चाहिँ अहिले रहेछ। यो खालको निगुरो पनि लास्टै मिठो हुन्छ। यो चाहिँ मैले त्यति प्रायः पाइनँ आज। यहाँनिर रहेछ एउटा टिपिसकेँ, अर्को यो खालको चाहिँ दामी हुन्छ क्या निगुरो। यस्तो यस्तो पाउनु भयो भने मिठो हुन्थ्यो निगुरो यो चाहिँ। यसको चाहिँ अब अचार सचार बनाएर खाँदा पनि भयो, तरकारी बनाएर होइन मजाले खाँदा पनि भयो। सो निगुरो चाहिँ मैले यो ठाउँ एरियाबाट चाहिँ निकै नै पाइसकेँ अहिलेसम्म, यति टिपिसकेँ यहाँनिर मैले। यो एरियामा निगुरो मजाले खोज्ने हो भने अझ धेरै पनि पाउँछ, तर अब त अलिक धेरै छिपेर अलिक कम कमै पाइराखेको छ आज चाहिँ। नत्र यो एरियातिर पनि यहाँनिर यो लाइनमा पनि धेरै निगुरो हुन्थ्यो क्या। आज टिप्यो फेरि भोलि आउँदा पनि त्यति नै टन्नै भइराखेको हुन्थ्यो। अल्छी रहन्छ यो एरियातिर चाहिँ। जस यो ठाउँबाट निगुरो यसपालि धेरै खाइयो, अझै खाइन्छ होला, किनभने निगुरो अझै पलाउँदैछ अलिअलि त।
गाइस, मैले चाहिँ एक छाक जति निगुरो टिपिसकेको छु। अब अझै खोज्यो भने पनि निकै नै छ निगुरो चाहिँ, तर मैले यति एक छाक पुगिसकेपछि किन खोज्नु भनेर मैले खोजिनँ। अनि यो चाहिँ निगुरो बाँध्नुको लागि एउटा लहरा हुन्छ, यो लहरा लिएर आएको छु, यसको पात निकालेर यहाँ बाँधेपछि यो निगुरो चाहिँ छरिँदैन अहिले भरे बोक्दाखेरि भनेर। यति भएदेखि आज निगुरो काफी हुन्छ भन्ने लागिरहेछ। अब यसलाई चाहिँ बोइल सेल गर्ने होइन, त्यस पछाडि अचार बनाउने, तरकारी बनाउने, जे बनाएर खाँदा पनि हुन्छ। निगुरो लास्टै मनपर्छ कि, पारुलाई पनि धेरै मनपर्छ निगुरो, अनि मलाई पनि एकदम निगुरो मनपर्छ। यहाँबाट चाहिँ धेरै पटक मैले निगुरो लगिसकेँ। अहिले चाहिँ अलिक छिप्पिएको कारणले गर्दाखेरि यति मात्रै खोजेँ, यति मात्रै लाने। आज चाहिँ अझै खोज्यो भने पनि योभन्दा त्यसको जस्तै दुई मुठा जति आज यस्तो यस्तो दुई मुठा पाउँछ, पाउनु चाहिँ खोज्यो भनेदेखि, तर मैले खोजिनँ धेरै आज चाहिँ होइन, मलाई किनभने पुगिसक्यो नि त निगुरो, यति भएदेखि पुगिहाल्छ नि त। सो अब म चाहिँ यो घरतिर लगेर यसलाई चाहिँ बोइल सेल गरेर, बोइल मैले भन्दा पनि पारुले गर्छ, यो घर पुऱ्याइदिन्छु। अब म चाहिँ यो घर लगेर जान्छु। अब म चाहिँ लौ के काइदाको जिन्दगी, राम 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 राम।
ल्याउनु।
निगुरो आयो, के लाउनु अहिले, के लाएर बोइल गर्दैनौ त्यसलाई। आज चाहिँ डे 2 हो। डे 2 को दिन पनि आज म यहाँनिर चाहिँ निगुरो फेरि छ कि भनेर खोज्नुको लागि जाँदैछु। सो कति भेट्छु कति खोज्छु तपाईँहरूलाई देखाउँदैछु। सो अब चाहिँ म यहाँबाट स्टार्ट गर्छु निगुरो खोज्नुको लागि। यो एरियाबाट खोज्दाखेरि चाहिँ निगुरो यहीँबाट पाउँछ। अहिले चाहिँ म निगुरो खोजेर फर्किसकेको छु। तपाईँहरूले खोजेको भिडियो पनि हेर्नुभयो, निगुरो खोजेको। हिजो पनि निगुरो खोजियो, आज पनि निगुरो खोजियो। हिजोभन्दा आज अलिक कम कम छ, तर हिजोको भन्दा आज अलिक अझै कलिलो खालको छ। हिजो चाहिँ अलिक धेरै पनि टिपेर लगेर खाइयो, अनि दिनको पछि खाँदाखेरि अलिकति फेरि मुख बिग्रिन्छ भनेर आज चाहिँ मैले त्यति साह्रो धेरै खोजिनँ, ठिक्क मात्रै खोजेँ। खोजेको भए त आज पनि पाउँथेँ होला। अब यो चाहिँ म घर लगेर जान्छु, अनि फेरि यसलाई पनि हिजोको जस्तै बोइल सोइल गरिदिने हो होइन, तरकारी सरकारी बनाएर खाइदिने हो। निगुरो आयो, निगुरो केलाम बोइल गरौँ, चट्ट बनाएर खानुपर्छ। मैले चाहिँ निगुरो घरमा पुर्याएर पनि फेरि फर्केर गोरु हेरेँ एकछिन। अहिले घर लानु पऱ्यो भनेको पानी परिरहेको छ, घरतिर लाँदैछु। अब चाहिँ मेरो गोरु यतातिर छ। सो गाइज, म चाहिँ आएर निगुरोको चाहिँ आइटमहरू बनाएर आज चाहिँ भ्लग्सहरूमा हाल्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर एक्कासी फेरि हाम्रो यहाँ तलतिर यो घरको हाम्रो राजु भान्जाको चाहिँ छोरा, अहिले राजु भान्जा चाहिँ विदेशमा छ, उसको छोरा हस्पिटल लगेको रहेछ बिरामी भएर। मलाई चाहिँ बिरामी भएको पनि थाहा थिएन। अनि हस्पिटलमा आउँदाखेरि जिल्ला अस्पतालले चाहिँ के भनेर भन्दाखेरि 8 घन्टाभित्र काठमाडौँ पुर्याउनु पर्छ भनेर यहाँबाट त्यस्तो भनेर चाहिँ उता रिफर गरिदिएको छ अरे। त्यही भएर चाहिँ म यहाँ फेरि यो माथिल्लो घरको यहाँको केटो, यो अस्ति लडेर भाइरल भएको थियो कविन्द्र भन्ने केटो, त्यो केटो चाहिँ अब फेरि राजु भान्जा विदेशमा छ, अनि उसको राजुको बुढीसँग बच्चा लिएर चाहिँ काठमाडौँ जाने भनेर उता, अनि कविन्द्र यहाँ रेडी भएर बसिरहेको रहेछ। अनि मैले चाहिँ दिक्तेलसम्म पुर्याइदिनु पर्ने, अब गाडीमा पुर्याउनुको लागि चाहिँ यहाँ एकदम हतार हतार भएर मैले चाहिँ बाइक फेरि स्टार्ट गरेर बाइक लिएर आएको छु। यसलाई पुर्याइदिएर म चाहिँ फेरि ब्याक टु होम हुन्छु। यो चाहिँ केटो चाहिँ राजु भान्जाको छोरा र राजुको बुढीलाई लिएर काठमाडौँ जान्छ भन्दैछ। तर यहाँनिर चाहिँ किन ढिलो भएछ भन्दाखेरि उसको केटाकेटीहरूको कपडाहरू लिनुको लागि चाहिँ फेरि हाम्रो कोसिलामा तुमाइतला घर गएको रहेछ। अनि कपडा लिएर आइसकेपछि जाने भनेर पर्खिरहेको छु। यहाँनिर पानी पनि परिरहेको छ, एकदमै सिमसिम सिमसिम पानी परिरहेको छ, तर ढिलो पो गर्ला जस्तो छ। पर्फेक्सन।
कता एकदम रात परेको बेला।
बन्द गर्नु लाग्नु भएको थियो कि?
हजुर होइन,
बन्द गर्नु लाग्नु भएको थियो कि? ए महेन्द्र तुपा चाहिँ कता हुन्छ? बाइक त्यहीँ छ।
ए मलाई 500 हालिदिनु। अब लाने कतिखेर? डिस्चार्ज गरिसकेको गरेको छैन? पवित्र छोरा काठमाडौँ लानु पर्ने भयो। कहाँ? होइन तल उसम्म ब्याङ्कसम्म जाँदैन, हाम्रो घरसम्म। हाम्रो घरसम्म जान्छ जाँदैन? त्यहाँ बस्दै गर्नु न, बस्दै गर्नु, हामी आउँछौँ पैसा झिकेर। त बस्दै गर्नु त, यतै म पैसा झिकेर आउँछु यतै भएबाट।
Low battery, please recharge. Low battery, please recharge.